हेलो गाइज, ल आज चाहिँ 4:45 बजे चाहिँ मेरो दिनको सुरुवात भएको छ। र मलाई चाहिँ मेरो बुढाले चाहिँ बिहानै उठाएको छ। एकदमै गाह्रो भयो बिहान उठ्नको लागि चाहिँ, तर के गर्नु, आफ्नो स्वास्थ्यलाई स्वास्थ्यभन्दा ठुलो केही पनि होइन रहेछ। र मेरो दिनको सुरुवात चाहिँ बिहानै 2 ग्लास पानीबाट स्टार्ट हुन्छ। र त्यस पछाडि म चाहिँ जिममा जानुपर्ने भएकोले गर्दाखेरि अलिकति एनर्जीको लागि थोरै कफी लिन्छु। र कफी लिइसकेपछि ड्रेस चेन्ज गरेर म चाहिँ मेरो जिमतर्फ लाग्छु। र मेरो जिम चाहिँ अलिकति मेरो घरदेखि थोरै टाढो भएकोले गर्दाखेरि म चाहिँ स्कुटीमा जानुपर्ने हुन्छ। र बिहानै म चाहिँ जिम जानको लागि स्कुटीमा अगाडि बढ्दैछु। र साथीहरू, तपाईँले पनि आफ्नो स्वास्थ्यलाई एकदमै ध्यान दिनुहुन्छ, माया गर्नुहुन्छ भने, आफूलाई माया गर्नुहुन्छ भने तपाईँले पनि आफ्नो स्वास्थ्यको लागि चाहिँ 1 घन्टा टाइम चाहिँ अवश्य दिनुहोला, एक्सर्साइजको लागि समय दिनुहोला आफ्नो हेल्थको लागि। र फाइनली म चाहिँ अहिले मेरो जिममा आइसकेको छु। यो चाहिँ लिन नेपाल भन्ने जिम हो। यो चाहिँ भद्रगढदेखि थोरै भित्रपट्टि छिर्नुपर्ने हुन्छ। यहाँ स्विमिङ पुलदेखि हरेक कुराको फेसिलिटिजहरू एकदमै राम्रो छ, एकदमै पिसफुल ठाउँमा छ। एकदमै राम्रो राम्रो ट्रेनरहरूले चाहिँ हामीलाई जिम गराउनुहुन्छ। त्यस कारणले गर्दा पनि एकदमै राम्रो छ, थोरै मान्छेमा, सीमित मान्छेमा। र फाइनल्ली मेरो साथीहरू पनि यहाँ आइसक्नु भएको छ। र अब हामी साथीहरू सबैसँग मिलेर चाहिँ हामी एकसाथ जिम गर्नेछौँ। ल हामीले चाहिँ फाइनली अब एक्सर्साइज सुरु गऱ्यौँ। ल स्टार्टिङमा चाहिँ हामीले वार्मअपदेखि स्टार्ट गऱ्यौँ। सुरुमा चाहिँ हामीले वार्मअप गरेर आफ्नो जिउहरूलाई चाहिँ तन्काउने कोसिस गऱ्यौँ। र मजाले वार्मअप गरिसकेपछि, पसिना मजाले आइसकेपछि हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ। र ट्रेनिङमा चाहिँ हाम्रो ट्रेनर बहिनी हुनुहुन्छ, उहाँ चाहिँ एकदमै एनर्जेटिक, एकदमै स्ट्रिक्ट हुनुहुन्छ ट्रेनिङको लागि चाहिँ। र यहाँ के चाहिँ राम्रो छ भन्दाखेरि नेपालमा चाहिँ हामीले सेल्फ चाहिँ हामीले गर्न पाइँदैन। यहाँ चाहिँ ट्रेनर साथमा राखेर मात्रै हामीले चाहिँ यहाँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। र हाम्रो इन्स्ट्रक्टर पनि एकदमै उहाँ चाहिँ एकदमै आफै खटेर हामीलाई चाहिँ सिकाउनुहुन्छ, ट्रेनिङ गराउनुहुन्छ। र फुल टाइम 45 मिनट चाहिँ हामीलाई एकछिन पनि उहाँले चाहिँ साथ छोड्नुहुन्न र फुल्ली हामीलाई चाहिँ सेटिस्फाई गराउनुहुन्छ एक्सर्साइजको लागि चाहिँ। र हामीले सबै एक्सर्साइज गरिसकेपछि चाहिँ र मेरो तर्फबाट पनि मैले चाहिँ एक्सर्साइजको लागि चाहिँ म आफूले सकेसम्म बेस्ट दिने कोसिस गर्छु। किनभने ठग्नु भनेको आफ्नै स्वास्थ्यको लागि ठग्नु हो। त्यो कारणले गर्दा म नठगिकन एक्सर्साइजमा चाहिँ एकदम फुल्ली आफ्नो कोसिस चाहिँ गर्छु। र सबैजना हामीले एक्सर्साइज सकेर कुल डाउन गर्नतर्फ लाग्यौँ। र कुल डाउन गरिसकेपछि सबैजना साथीहरू एकछिन भेला भएर हामी रमाइलो गऱ्यौँ र त्यस पछाडि हामी छुट्यौँ। र गाइज, मेरो चाहिँ बिहानको समय चाहिँ प्रायः जसो यसरी नै बित्ने गर्छ। र मेरो चाहिँ दिनको सुरुवात प्रायः जसो यसरी नै हुने गर्छ है त गाइज। तपाईँहरू पनि प्रायः जसो चाहिँ एक्सर्साइजमा ध्यान दिनुहोला र आफूलाई स्वस्थ राख्नुहोला। Bye bye.